सानो एउटा क्लिप लिए है, यो लाखे चाहिँ किन निकालिन्छ?
लाखे चाहिँ हाम्रो यो नेवारी परम्पराको भैरव भएर होइन, भैरवलाई चाहिँ अब यो परेकोले गर्दाखेरि यो भैरवको रूप लिएर यो दुःख पीरहरू सबै हर्ने हटाउने गर्ने एउटा परिचलन पहिलादेखि पूर्वकालदेखि नै चलिआएको परम्परा हो। त्यही कारणले यसलाई लाखे निकालेर हाम्रो गाईजात्रा, आज गाईजात्रा चाहिँ जसको घरमा मृत्यु हुन्छ त्यो घरबाट निकालेर चाहिँ हाम्रो शुद्ध अशुद्ध शुद्धिकरण गरेर त्यसलाई हाम्रो स्वर्गवास होस् भनेर हामीले चाहिँ त्यो अनुसारले हामीले गाईको स्तम्भ बनाएर लिएर जाने गर्छौँ।
यो जस्तै लाखे निकालिन्छ नि नेवार समुदायहरूले, यो चाहिँ वर्षभित्रैमा निकाल्नुपर्छ कि पछि पनि निकाल्न मिल्छ के छ?
वर्षभित्र हाम्रो नियममा चाहिँ हाम्रो वर्ष हो होइन। अब काहीँ प्रोग्रामहरू भयो भने कसैले अब गर्यो भने हामीले देखाउनु झाँकी देखाउनु परेको छ भने चाहिँ त्यसको खण्डमा हाम्रो उ गरेर हाम्रो नियमपूर्वक निकालेर हाम्रो पूजा गरेर घरमा पूजा हुन्छ, पूजा गरेर निकाल्ने गरिन्छ।
यो पितृको सम्झनामा निकालिन्छ।
पितृको सम्झना। ल।
म अहिले यहाँ सुन त, म अहिले आउँछु कि, अहिले आउँछु कि यिनीहरूलाई नि म लिएर आउँछु।
गाडी नै लगाउँछ होइन, यहाँ गाडी नै निकाल्छ। यो लाखे चाहिँ किन निकालिन्छ यसरी?
लाखे चाहिँ हाम्रो यो नेवारी परम्पराको भैरव भन्छ होइन। भैरवलाई चाहिँ अब यो दुःख परेकोले गर्दाखेरि यो भैरवको रूप लिएर यो दुःख पीरहरू सबै हर्ने हटाउने गर्ने एउटा परिचलन पहिलादेखि पूर्वकालदेखि नै चलिआएको परम्परा हो। त्यही कारणले यसलाई लाखे निकालेर हाम्रो यो गाईजात्रा, आजको गाईजात्रा चाहिँ जसको घरमा मृत्यु हुन्छ त्यो घरबाट निकालेर चाहिँ हाम्रो शुद्ध अशुद्ध शुद्धिकरण गरेर त्यसलाई हाम्रो स्वर्गवास होस् भनेर हामीले चाहिँ त्यो अनुसारले हामीले गाईको स्तम्भ बनाएर लिएर जाने गर्छौँ।
यो जस्तै लाखे निकालिन्छ नि नेवार समुदायहरूले, यो चाहिँ वर्षभित्रैमा निकाल्नुपर्छ कि पछि पनि निकाल्न मिल्छ, के छ?
वर्षभित्र हाम्रो नियममा चाहिँ हाम्रो वर्ष हो होइन। अब काहीँ प्रोग्रामहरू भयो भने कसैले अब गर्यो भने हामीले देखाउनु, झाँकी देखाउनु परेको छ भने चाहिँ त्यसको खण्डमा हाम्रो उ गरेर हाम्रो नियमपूर्वक निकालेर हाम्रो पूजा गरेर घरमा पूजा हुन्छ, पूजा गरेर निकाल्ने गरिन्छ।
यो पितृको सम्झनामा निकालिन्छ।
पितृको सम्झना।